जमिनमा दीयो झुक्केर पनि नराख्नु होला, यहाँहरूले झुक्किएर पनि नराख्नु होला। म तपाईँहरू सबैलाई दशमलाई जोडेर निवेदन गर्न चाहन्छु, जमिनमा दीयो, जमिनमा शङ्ख झुक्केर पनि नराख्नु होला। अनि त्यसै गरी जमिनमा चन्दन काठ, रुद्राक्ष र कुशलाई पनि झुक्केर पनि नराख्नु होला। अब के हुन्छ यदि राखिएमा? जमिनमा दीयो राखेमा के हुन्छ? त्योभन्दा अगाडि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिएर यो घन्टी दबाइदिनु होला। जस्तै भगवानको आरती गर्यो अनि त्यो आरती गरेको दियोलाई सोझै लगेर जमिनमा राख्यो भने के हुन्छ त? सुन्नुहोस् ध्यान दिएर। अनि शङ्ख फुक्यो भगवानको लागि, अनि त्यो शङ्ख लगेर जमिनमा लगेर राख्यो भने अब के हुन्छ? ध्यान दिएर सुन्नुहोला। शास्त्रमा लेखिएको छ, यदि जमिनमा दीयो राखेमा 7 जन्मसम्म दृष्टिविहीन भएर जन्मनुपर्छ। हेर्नुहोस् है, जमिनमा दीयो राखिएमा 7 जन्मसम्म दृष्टिविहीन भएर जन्मनुपर्छ। अनि त्यसै गरी आएर जमिनमा भुइँमा शङ्ख राख्नाले के हुन्छ भन्दाखेरि अर्को जन्ममा कुष्ठरोगी भएर जन्म हुन्छ। हेर्नुहोस्, कुष्ठरोगी, छाला सम्बन्धी रोग व्याध लिएर अर्को जन्ममा जन्म हुन्छ, हाम्रो शास्त्रमा भनिएको छ। अनि त्यसै गरी आएर यदि भुइँमा चन्दन काठ राखेमा, रुद्राक्ष राखेमा, पवित्र कुशलाई पनि भुइँमा राखेमा एक मन्वन्तरसम्म, एक मनुको कार्यकालसम्म घोर नरकमा बास हुन्छ भनेर शास्त्रमा लेखिएको छ। एक मन्वन्तर भनेको अब एक मन्वन्तरमा कति समय हुन्छ त्यो पनि हिसाब गरेर सुनाउँछु यहाँहरूलाई है। एक मनुको कार्यकाल भनेको सत्य, त्रेता, द्वापर, कलिले 71 चोटि फन्को लगाएपछि एक मनुको कार्यकाल सकिन्छ। ल हेर्नुहोस् त, यति लामो वर्ष, अर्थात् सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग, यो चारै युग जोड्दाखेरि कति समय हुन्छ? ल हेर्नुहोस् त, लाखौँ वर्ष हुन्छ। यो लाखौँ वर्षलाई पनि अझ 71 72ले गुणान गर्दाखेरि कति लामो समय हुन्छ। त्यति लामो समय कहाँ गएर बस्नुपर्छ अरे भन्दा नरकमा गएर बस्नुपर्छ अरे। त्यस कारणले गर्दा कहिले पनि झुकिएर चन्दनलाई, रुद्राक्षलाई, कुशलाई जमिनमा कहिले पनि नराख्नु होला। र साथसाथै तुलसी दललाई छ नि, तुलसी दल जुन यहाँले तुलसी चयन गरेर ल्याउनुहुन्छ नि, हो त्यो तुलसी चयन भनेको टिपेर ल्याउनु। तुलसी टिपेर ल्याएको जुन तुलसी दल छ त्यो तुलसी दललाई पनि यहाँहरूले जमिनमा नराख्नु होला है। जमिनमा भएको तुलसी दल, खसेको तुलसी दल, तुलसी पत्तालाई ल्याउन मिल्यो, ल्याएर सफा गरेर धोइ पखाली गरेर ठाकुरजीलाई चढाउन मिल्यो, तर आफूले जानी जानिकन जमिनमा विशेष गरी खुट्टा लाग्ने ठाउँमा फाल्नु भएन। यति कुरा पनि यहाँहरू सबैले याद गर्नुहोला। अनि त्यसै गरी जमिनमा जन्यौ कहिले पनि नराख्नु, जन्यौ कहिले पनि जमिनमा नराख्नु। पूजापाठ हुँदाखेरि, विशेष गरी कुनै अनुष्ठान हुँदाखेरि याद हुँदैन, अब दिमाग नै त हो, जन्यौ सुपारी ल्याएर राखेको हुन्छ नि, जन्यौ त्यहीँ जमिनमै भुइँमै राखिदिरहेको हुन्छ। त्यो कहिले पनि नगर्नु। शास्त्रमा लेखिएको छ, यदि जन्यौ भुइँमा राख्यो भने त्यसको फल के हुन्छ? जन्यौ भुइँमा राख्यो भनेदेखि ब्रह्महत्याको पाप लाग्छ। ब्रह्महत्या भनेको ब्राह्मणको वध गर्नु। हेर्नुहोस् त, जीवनमा ब्राह्मणको वध नै गरेको छैन, सधैँभरि ब्राह्मणलाई हात जोडिएको छ, तर यति एउटा सानो गल्ती गर्नाले ब्रह्महत्याको पाप लाग्ने रहेछ भनियो। भूमिमा अब दीयो कसरी राख्ने त है? भूमिमा दीयो राख्यो भने, भुइँमा दीयो राख्यो भनेदेखि त 7 जन्मसम्म अन्धो भइने रहेछ, दृष्टिविहीन भएर जन्मिनु पर्ने रहेछ। अब दीयो कसरी राख्ने भन्दाखेरि हाम्रो गाउँघरतिर पनि चलन छ नि, दीयो कसरी राखिन्छ भुइँमा भन्दाखेरि एउटा कुनै थाली, याद छ कि छैन यहाँहरूलाई, एउटा थालीमाथि दीयो राख्ने चलन छ, हो कि होइन? हो, यहाँहरूले एउटा थाली लिनुहोस् र त्यो थालीमा दीयो राखिदिनुहोस् र भुइँमा राख्नु छ भुइँमा लगेर राखिदिनुहोस्। तर त्यो दियोलाई ठाकुरजीलाई अर्पण गरेको चढाइएको जुन दीयो छ त्यो दीयो सिधै लगेर भुइँमा कहिले पनि नराख्नुहोस्, शास्त्रमा भनिएको छ। भूमिमा शङ्ख नराख्नुहोस् है, शङ्ख कहिले पनि नराख्नुहोस्। त आदरणीय महानुभाव, यी सबै हाम्रा शास्त्रीय आचरणका उपदेशहरू हुन्। हामीले पालना गर्न सक्यौँ भने हाम्रो जीवन धन्य हुन्छ र साथसाथै जीवनमा भगवत भक्ति गरौँ। हेर्नुहोस्, शास्त्रमा यति धेरै नियम छ, यति धेरै नियम भनिएको छ, त्यो नियम सुन्ने हो भनेदेखि, सबै नियम सुन्ने हो भने हामीले त ओइ एउटा दुईवटा नियम पालना गरेका होलाौँ जस्तो लाग्छ, नत्र सबै नियम त हामीहरूले पोलेर खाएको जस्तो लाग्छ। अर्थात् जीवनमा हामीले पालना गरेका छैनौँ नै जस्तो लाग्छ। कति नियम हो, कति नियम हो शास्त्रमा, तर नियम त हो नि, पालना त गर्नुपर्ने हो नि, तर पालना गरिएन। पालना नगरिएको कारणले गर्दाखेरि हामीहरूलाई त्यसबाट पाप लाग्छ। शास्त्र पालना नगर्नु भनेकै पाप हो। शास्त्रलाई अवहेलना गर्नु, शास्त्रमा यो नगर्नु त्यो नगर्नु भनेर जुन उपदेश दिएको छ त्यसलाई गर्यो भनेदेखि त्यही हो पाप भने। पाप भनेको मान्छेहरूले सोध्छ नि, यो गरेन भने पाप, त्यो गर्यो भने पुण्य भनेर सोध्छ नि, त्यो होइन रे। पाप पुण्य भनेको के हो रे भन्दा, पाप पुण्य भनेको के हो रे भन्दाखेरि वैदिक शास्त्रहरूमा यो यो गर्नु भनिएको छ भनेदेखि त्यो गरेमा पुण्य रे। वैदिक शास्त्रहरूमा यो यो नगर्नु भनिएको छ, यदि त्यो चाहिँ गरियो भनेदेखि पाप रे। य शास्त्र विधि उत्सृज्य वर्तते कामकारत न ससिद्धिं न वाप्नोति न सुखम परम गतिम भनेर भगवान्ले भन्नुभएको छ गीतामा। यदि शास्त्रको विधिलाई उल्लङ्घन गरेर यदि कसैले कार्य गर्दछ भने, शास्त्र नमानिकन कार्य गर्दछ भने उसले सिद्धि पनि पाउँदैन, उसले न यो लोकमा सुख पाउँछ न उसले आगामी लोक नै पाउँछ भनेर भगवान्ले भन्नुभएको छ। त्यस कारणले गर्दा जाने जति शास्त्रका नियमहरू हामीहरूले पालना गर्ने कोसिस गर्नुपर्छ, जाने जतिका। अब कति नियम छन् ती नियमहरू त अब हामीहरूलाई थाहा नै छैन। जस्तै मैले मन्दिरमै देखेँ कतिजना देवीहरू चाहिँ दीयो भगवान्लाई चढाएर ल्याएर भुइँमा ल्याएर राख्नुहुन्छ। उहाँहरूले त्यो जानी जानिकन राखेको त होइन, तर थाहा छैन, ज्ञान भएन नि त होइन। कहिले यदि उहाँहरूलाई यो ज्ञान भइदिएको भए कि भगवान्लाई दीयो चढाएपछि भुइँमा राख्नु हुँदैन सोझै ल्याएर, यो यदि गुरुवाणी शास्त्रबाट उहाँहरूले थाहा पाउनु भएको भए त भुइँमा ल्याएर राख्नुहुन्न थियो होला नि, थालीमाथि राख्नुपर्छ भनेर उहाँहरूले जान्नुहुन्थ्यो होला नि। हो त्यही हो। त्यस कारणले साधु सन्त गुरुवाणी सुन्नुपर्छ। हाम्रो यो जीवन भनेको नै हामीहरूले साधु सन्त गुरुवाणी शास्त्रको वाणी सुनेर बिताउने हो र त्यही अनुसार गर्ने प्रयास गरेर बिताउने हो। र साथै प्रभुको भक्ति, राधा कृष्णको भक्ति, गौर निताईको भक्ति। कलियुगमा त्यही भएर गौर निताई आउनुभयो अरे। श्री कृष्णले यसो विचार गरिबक्छ अब यी कलियुगका जीवहरूलाई, मनुष्यहरूलाई उद्धार गर्न गाह्रो छ, किनकि शास्त्रको नियमै पालना गर्न सक्दैनन्, सधैँभरि कलग्रस्त हुन्छ उनीहरूको जीवन, अनेक किसिमका पाप कर्म दुष्कर्ममा व्रत रहेका हुन्छन् कलियुगका मानिसहरू। हो कि हामी देख्छौँ नि, उच्च उच्च जातका मानिसहरू, ब्राह्मण क्षेत्रीय जस्ता मानिसहरू त अनेक पाप कर्म दुष्कर्ममा रत रहेका छन्। मैले अस्ति पनि यहाँहरूलाई भने नि, एकजना ब्राह्मण, उपाध्याय ब्राह्मण, उहाँले मलाई के भन्दै हुनुहुन्थ्यो, मैले गाई चाहिँ खाएको छैन तर गोरुको मांस चाहिँ खाएको छु। ल हेर्नुहोस् ल, अब ती त एकजना भेटेँ मैले, त्यस्ता त मैले सयौँ भेटेको छु यथार्थमा भन्नुपर्दा होइन। जो शास्त्रको नियम मर्यादामा आफू पनि हिँडेर अरूलाई पनि हिँडाउनु पर्ने ठाउँमा तिनीहरू नै शास्त्रको नियम उल्लङ्घन गरेर गलत आचरण गरेर घोरभन्दा घोर पाप कर्ममा रत रहेर हिँड्ने युग हो नि त यो कलियुग। ल हेर्नुहोस् त, त्यही भएर गौराङ्ग महाप्रभु आउनुभयो आफ्ना दलबलका साथमा। उहाँ किन आउनुभयो अरे भन्दा हामीहरूले गरेका जति पनि पाप कर्महरू छ ती सम्पूर्ण पाप कर्महरूलाई क्षमा गरिदिनलाई। गौराङ्ग महाप्रभुको लीला पढी हेर्नुहोस् त यहाँले चैतन्य चरितामृतमा, महानभन्दा महान दुष्कर्मी पापीहरूलाई पनि गौराङ्ग महाप्रभुले अँगालोमा लिनुभएको छ। ल हेर्नुहोस् त, अँगालोमा जगाई मदाई, सबभन्दा ठुलो उदाहरण जगाई मदाई। जगाई मदाई भन्दा पापी यो संसारमा अहिलेसम्म कोही पनि छैन अरे, न भविष्यमा जन्मिन्छ अरे जगाई मदाई भन्दा। उनीहरू दुईजना ब्राह्मणै थिए अरे फेरि, तर उनीहरूले गरेको पाप कर्मको हिसाब किताब यमराजले पनि राख्न सकिरहनु भएको थिएन अरे। यमराजको त्यो जुन संयन्त्र सिस्टम भन्छ नि, त्यो पनि ह्याङ भइरहेको थियो अरे उनीहरूले गरेको पाप कर्मको हिसाब किताब कति कति हैन। तर जब गौराङ्ग महाप्रभुले उनीहरूलाई आलिङ्गन गरिदिनु भयो, आलिङ्गन पनि त्यत्तिकै गर्नुभएको होइन, जब उनीहरू नित्यानन्द प्रभुको शरणमा परे र नित्यानन्द प्रभुसँग माफ मागे, नित्यानन्द प्रभुले गौराङ्ग महाप्रभुसँग माफ मागिदिनु भयो, अब हजुरले यिनीहरूलाई माफ गरिदिनु, नत्र गौराङ्ग महाप्रभु त नित्यानन्द प्रभु, अद्वैत प्रभु, हरिदास जस्ता आफ्ना शुद्ध भक्तहरूलाई चाहिँ दुःख दिन आएका ती शराबी जगाई मदाईलाई चाहिँ वधै गर्न भनेर जानुभएको थियो महाप्रभु त सुदर्शन चक्रको आह्वान गरिसक्नु भएको थियो। तर नित्यानन्द प्रभु गौराङ्ग महाप्रभुको शरणमा परेर भनिबक्स्यो, हे महाप्रभु हजुरको अवतारको उद्देश्य के हो भनिबक्स्योस् त भन्दा महाप्रभुले पतित भन्दा पतितहरूको उद्धार गर्नु। अनि यो जगाई मदाई को हुन् त? यस कलियुगका सबैभन्दा महापतित हुन् नित्यानन्द। अब हजुरले यहीँबाट आफ्नो उद्धारको कार्य प्रारम्भ गरिबक्स्योस् प्रभु भने। यो कलियुगमा हजुर अस्त्र शस्त्र लिएर आउनुभएको छैन, जस्तै अन्य युगमा अनेक अस्त्र शस्त्र धारण गरेर श्री राम अवतारमा हजुर धनुष बाण लिएर असुरहरूको वध गर्न भनेर आउनुभएको थियो। त्यसै गरी कुनै युगमा गदा धारण गरेर असुरहरूको वध गर्न आउनुभएको थियो, कुनै युगमा सुदर्शन चक्र धारण गरेर। तर यस कलियुगमा भने हे प्रभु हजुर त प्रेम दानद्वारा, ब्रज प्रेम, त्यो पनि सानो प्रेम होइन, वृन्दावनको प्रेम जुन ब्रह्माजीको एक दिनमा मात्रै प्रकाशित हुन्छ, निकुञ्ज प्रेम हो। त्यो निकुञ्ज प्रेम प्रदान गरेर हजुर त जगत जीवलाई आजसम्म कसैले प्रदान नगरेको कुनै पनि अवतारले नदिएको चिज दिन भनेर आउनुभएको होइन त प्रभु। ल हेर्नुहोस् त, आजसम्म कुनै अवतारद्वारा जगतवासीलाई प्रदान नगरिएको त्यस्तो ब्रजको सर्वोच्च निकुञ्ज प्रेम, निवृत्त निकुञ्जको प्रेम रस लिएर आउनुभएको रे गौराङ्ग महाप्रभु आफ्ना भक्त पार्षदहरूका साथमा। त्यो पनि कसलाई दिन रे भन्दा कलियुगका दिनहीन पतित जीवहरूलाई। महाप्रभुले के भनिबक्छ रे, जो जो धेरै पापी अपराधी छन् सब म कहाँ हो भनेर भन्नुभयो रे। जो धर्मात्माहरू छन् उनीहरू चाहिँ के गर्ने रे भन्दा उनीहरू अलिकति पछि आउनु रे। महाप्रभुले भनिबक्छ जो जो पतित हुन्, जसलाई लाग्छ कि म पतित छु, म अपराधी छु, म यो कलियुगमा घोरभन्दा घोर पापी छु, मभन्दा पापी कोही पनि छैन भने महाप्रभुले के भनिबक्छ रे, ल तपाईँहरू चाहिँ अगाडि आउनु, म तपाईँहरूलाई अगाडि आलिङ्गन गर्छु भनेर भन्नुभयो। ल हेर्नुहोस्, त्यसैले नरोत्तम ठाकुर महाशयले के प्रार्थना गर्नुभयो, मोसामा पतित प्रभु नपाइबे आर। कि हे गौराङ्ग महाप्रभु, यो कलियुगमा मभन्दा पतितहरू कोही पनि छैन। तर यद्यपि नरोत्तम ठाकुर महाशय त कहाँ पतित हुनुहुन्छ, उहाँ त आचार्य हुनुहुन्छ, तर पनि हामीहरूलाई सम्झाउँदै हुनुहुन्छ कि हामी सबैले कस्तो भावमा भजन गर्ने, आफूलाई पतित दिनहीन पतित भावमा भजन गर्ने भनेर सिकाउँदै हुनुहुन्छ। अहङ्कार आउनुहुन्न। यद्यपि उहाँ त को हुनुहुन्छ, चम्पक मञ्जरी हुनुहुन्छ, सिद्ध पार्षद हुनुहुन्छ नरोत्तम ठाकुर महाशय, राधारानीकी पार्षद हुनुहुन्छ मञ्जरी, चम्पक मञ्जरी। तर पनि उहाँले दिनहीन भावमा हामीहरूलाई सिकाउँदै हुनुहुन्छ कि मोसामा पतित प्रभु नपाइबर। हे गौराङ्ग महाप्रभु, हजुर यो कलियुगमा सबभन्दा पतितहरूलाई उद्धार गर्न भनेर आइबक्सेको, जो सबभन्दा पतित छ उसलाई सुरुमा हजुरले उद्धार गरिबक्सन्छ। अब मोसामा पतित प्रभु नपाइब्यार, यो तिनै लोकमा मभन्दा पतित अब हजुरले कोही पनि पाइबक्सेन, सुरुमा मेरै उद्धार गर्नुहोस्, सुरुमा मेरै उद्धार गर्नुहोस्। हो, गौराङ्ग महाप्रभुको कृपा प्राप्त गर्ने, उहाँबाट जुन निवृत्त निकुञ्जको प्रेम रस प्राप्त गर्ने एउटै बाटो भनेको मभन्दा पतित कोही छैन। नरोत्तम ठाकुर महाशयले जुन बाटो देखाइबक्छ त्यही बाटो। मभन्दा पतित, मभन्दा दुष्ट, मभन्दा अधम यो कलियुगमा कोही पनि छैन। र यथार्थमा केवल मुखले मात्रै होइन, हो पनि हामी अधम छौँ। हामीहरूबाट के नियम पालना भएको छ शास्त्रको, ल हेर्नुहोस् त, हामीहरूले के चाहिँ गरेर के चाहिँ भक्ति गर्न सकेका छौँ हामीहरूले। हामी एकछिन नाम जप गर्न बस्यौँ भनेदेखि हाम्रो खुट्टो कर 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 खान्छ, हामीलाई निद लाग्छ। हामी एकछिन साधनामा, हामी लीला स्मरणमा बस्यौँ, आफ्नो स्वरूप चिन्तनमा बस्यौँ भनेदेखि हामीलाई के हुन्छ, एकछिनमा हाम्रो मन भड्किएर कहाँ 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 गइसक्छ, भोग विलासमा गइसक्छ। हामी सोसियल मिडियाहरूमा के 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 चिज हेरेर बस्दछौँ, हामी कस्तो कस्तो गन्दा गन्दा आचरण गरेर बस्दछौँ, होइन त? पतित होइन त हामीहरू। त हामी जस्तालाई उद्धार गर्न गौराङ्ग महाप्रभु आइबक्स्यो। गौराङ्ग महाप्रभु को आइबक्सन्छ? साक्षात् राधारानी भइबक्छ। बहिर्राधा अन्तर कृष्ण, बाहिर राधा भित्र कृष्ण। यो यस्तो अलौकिक अवतार हो जुन कुनै युगमा भएको थिएन। कोही भारतका एक विद्वान मानिनुहुने, सबैमाथि निग्रह गर्छु भनेर आउनुभएका एकजना शास्त्रमा पनि धेरै पण्डितै देखाउनु भइरहेको छ। उहाँले एकचोटि एउटा आफ्नो भिडियोमा गौराङ्ग महाप्रभु भनेको शक्त्यावेश अवतार भनेर भन्नुभयो। मैले आपत्ति जनाएँ। जब आफूलाई कुनै विषयमा गहिराइमा थाहा छैन भने त्यो विषयमा नबोल्दाखेरि राम्रो यथार्थमा, तर मानिसको स्वभाव त्यतातिर नजाउँ। गौराङ्ग महाप्रभु शक्त्यावेश अवतार भन्नुभयो, तर होइन, गौराङ्ग महाप्रभु पूर्ण अवतार हुनुहुन्छ, परिपूर्ण अवतार हुनुहुन्छ। गौराङ्ग महाप्रभु साक्षात् राधारानीको अवतार भइबक्सन्छ, साक्षात् राधा कृष्ण मिलित अवतार हुनुहुन्छ। र उहाँ स्वांश पनि होइन, अंश पनि होइन, शक्त्यावेश अवतार पनि हुनुहुन्न, उहाँ पूर्ण अवतार हुनुहुन्छ, परिपूर्ण अवतार हुनुहुन्छ। यदि उहाँ परिपूर्ण अवतार नहुनु भएको भएदेखि उहाँले जगन्नाथपुरीमा आफ्ना भक्त पार्षद सार्वभौम भट्टाचार्यलाई कसरी आफ्नो षड्भुज रूप देखाउन सक्नुभयो? के शक्त्यावेश अवतारले देखाउन सक्छ? शक्त्यावेश अवतार त नारद मुनि पनि शक्त्यावेश अवतार, शक्त्यावेश अवतार त धेरै धेरैजना हुनुहुन्छ। के अब विचार गरौँ, के नारद मुनिले राधाकृष्णको रूप देखाउन सक्नुहुन्छ? आजसम्म कोही भक्तलाई देखाउन सक्नुभएको छ? शक्त्यावेश अवतार हुनु नै हो भने त गौराङ्ग महाप्रभुले षड्भुज रूप देखाउनु भयो सार्वभौम भट्टाचार्यलाई। कुन कुन रूप भन्दाखेरि त्यो रूप जहाँ एउटै शरीरमा दुई हातमा बाँसुरी बजाइरहनु भएको कृष्ण रूप, धनुष बाण धारण गर्नुभएको राम रूप र दण्ड कमण्डलु धारण गर्नुभएको गौर रूपको दर्शन गराउनु भयो एउटै शरीरमा, जसलाई षड्भुज रूप भनिन्छ। गौराङ्ग महाप्रभुले जगन्नाथपुरीमा सार्वभौम भट्टाचार्यलाई यो रूपको दर्शन गराउनु भयो। उहाँले राय रामानन्दलाई राधा कृष्णको रूप दर्शन गराउनु भएको छ। कि शक्त्यावेश अवतारले गर्न सक्छ? कि शक्त्यावेश अवतारले राधा कृष्णको स्वरूप दर्शन गराउन सक्नुहुन्छ? हो, शक्त्यावेश अवतारमा पनि केही शक्ति हुन्छ, तर राधा कृष्णको स्वरूप दर्शन गराउन सक्ने शक्ति हुन्छ? हुँदैन। उहाँ परिपूर्ण हुनुहुन्छ। उहाँ गौराङ्ग महाप्रभु परिपूर्ण अवतार हुन्छ हो। तर गौराङ्ग महाप्रभुको यस्तो प्रख्याति किन सबैतिर फैलिएन भगवत्ताको रूपमा भन्दा किनकि उहाँ भक्त अवतारमा आउनुभयो, परिपूर्ण भगवान गोलकनाथ। नत्र हाम्रा आचार्यहरूले किन लेख्नुहुन्छ त ब्रजेन्द्र नन्दन सै सची सुत होइल जै बलराम होइल निताई। अर्थात् जो ब्रजेन्द्र नन्दन ब्रजका ठाकुर राधारानीका प्राणनाथ जो श्री कृष्ण हुनुहुन्छ, यशोदा नन्दन हुनुहुन्छ, उहाँ नै सची माताको घरमा सचिनन्दन भएर प्रकट हुनुभएको छ। आचार्यले कहिले झुट लेख्नुहुन्छ?
र बलरामजी जो कृष्णजीका दाजु हुनुहुन्छ उहाँ निताईका रूपमा प्रकट हुनुभएको छ है। त्यसकारणले हामीहरू कहिले पनि यस्ता किसिमका भ्रामक विचारहरूबाट, अन्य विद्वानहरूबाट प्रदर्शित भ्रामक विचारहरूको पछाडि लागेर गौराङ्ग महाप्रभु त शक्त्यावेश अवतार मात्र हुनुहुन्छ भनेर हामीले उहाँको त्यो परम भागवतलाई, हामीले उहाँको त्यो परिपूर्ण, हामीले उहाँको त्यो सर्वश्रेष्ठ, हामीले उहाँको त्यो सर्वोच्च भगवत्तालाई गिराउने काम गर्नुहुन्न। उहाँ परिपूर्ण अवतार होइबक्सन्छ, राधा कृष्ण मिलित अवतार हुनुहुन्छ, जुन अवतार आजसम्म विश्वमा कहीँ पनि भएको छैन। ब्रह्माको एक दिनमा मात्रै यो अवतार हुन्छ, यो अद्भुत। र त्यसमा पनि भक्त रूपमा साक्षात भगवान हुनुभएर पनि उहाँ भक्त रूपमा अवतीर्ण हुनुभएर भक्तिको ज्ञान सिकाउन भनेर आउनुभएको यो अवतार कुनै साधारण अवतार हो? त्यो अवतार साधारण अवतार होइन। त्यसकारण हामी सबै गौराङ्ग महाप्रभुको त्यो असीम कृपा पात्र बनौँ, हामी पनि व्रजको निवृत्त निकुञ्जको वासी बनौँ, हामी पनि राधारानीको चरणको निकट जाउँ, किनभने गौराङ्ग महाप्रभु हामीहरूलाई राधारानीको चरण प्रदान गर्न भनेर आइबक्सेको छ। कृष्णको चरण त यो उपलब्ध हुन्छ, अन्य आचार्यहरूले पनि ल्याएर दिनुभएको छ, तर गौरहरि राधारानीको चरण प्रदान गर्न भनेर आइबक्सेको छ। यसको लागि हामीहरूले गौडीय आचार्यहरूको सिद्धान्तको राम्रोसँग अध्ययन गर्नुपर्छ है। हस्त राधेश्याम, त हामीबाट धेरै गल्ती कमी कमजोरीहरू भएका हुन सक्छन्, तर यदि हामी गौराङ्ग महाप्रभुको शरणमा पर्छौँ भने निश्चित रूपले हाम्रो दुर्गति हुनेवाला छैन, किनकि कलियुगको परम पुरुष होइबक्सन्छ गौराङ्ग महाप्रभु। उहाँलाई छन्न अवतार पनि भनिएको छ। छन्न अवतार भनेको गुप्त रूपमा आइबक्स्यो उहाँ। हस्त राधेश्याम, हरे कृष्ण।